नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा म आज हजुरहरूलाई एनआइसी एसिया ब्याङ्कले सञ्चालन गरेको एन आई सि एसिया ग्रोथ फण्ड 2 लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु।
हजारको 100 किता पाउने, न आइपिओ नपर्ने झन्झट, न लगानी डुब्ने डर, आइपिओ भर्ने सबैले पाउने।
म्युचुअल फन्डको आइपिओमा हामीले अङ्कित मूल्य 10मै आइपिओ भर्न पाउनेछौँ। हामी लगानीकर्ताले यस म्युचुअल फन्डमा कति किता आवेदन दिने, यस म्युचुअल फन्डको आइपिओमा कहिलेसम्म आवेदन दिन सकिनेछ, कति किता आवेदन दिने हो,
आइपिओको भन्दा पनि सस्तो मूल्यमै म्युचुअल फन्डको आइपिओ खरिद गर्न सक्नुहुनेछ।
फन्डको आइपिओ हामीले हात पार्यो भने डिबेटमा कहिले आउँछ, हजुरहरूले आइपिओ भर्दा भर्दा आइपिओ नपरेर दिक्क हुनुहुन्छ भने यस म्युचुअल फन्डमा आवेदन गर्नुहोस्। आइपिओ पर्ने सम्भावना 100% हुनेछ। ढुक्क हुनुहोस्, ब्याज दर पनि यसले निश्चित रूपमा दिन्छ, लगानी डुब्ने डर हुँदैन। यसमा आवेदन गर्नुहोला। निश्चित रूपमा निश्चित समयपछि हजुरहरूले निश्चित ब्याज दरमा सामान्य ब्याज एकमुष्ट पाउनुहुनेछ। फन्डले योजनाको एकाइ धनीहरूलाई कति प्रतिशत बोनस दिने गर्दछ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगर्नुहोला। लौ त अब सुरु गरौँ। यो एउटा एनआइसी एसिया बैंक लिमिटेडले सञ्चालन गरेको एन आई सि एसिया ग्रोथ फण्ड 2 हो। फन्डले आइपिओ 2080 मङ्सिर 4 गतेदेखि मङ्सिर 7 गतेसम्म कुनै पनि सङ्घ संस्था सर्वसाधारणको लागि बिक्री खुल्ला गरेकोमा माग बमोजिम आवेदन प्राप्त नभएको हुनाले सर्वसाधारणहरूको लागि बिक्री खुल्ला अवधि मङ्सिर 18 गतेसम्म यानि कि भोलिसम्म यस म्युचुअल फन्डको आइपिओमा आवेदन गर्न सकिनेछ। यस फन्डको आइपिओमा आवेदन गर्ने हामीले भोलि चाहिँ अन्तिम दिन हो। फन्डले लगानीकर्ताहरूको लागि अङ्कित मूल्य रु 10 का दरले 8 करोड 50 लाख किता बिक्री खुल्ला गरेको छ। फन्डको आइपिओमा न्यूनतम 100 कितादेखि 1 करोड एकाइका लागि आवेदन दिन सकिनेछ। कम्पनीले लगानीकर्ताहरूलाई निश्चित ब्याज दरमा एक निश्चित समय अर्थात् 7 वर्षको लागि यो फन्डको अवधि रहेको छ भने फन्डमा लगानी गर्यो भने फन्डले चाहिँ वर्ष वर्षमा लगानीकर्तालाई लाभांश दिने गर्दछ। फन्डको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा सजिलै बिक्री गर्न सक्दैनौँ। फन्ड मन पर्यो भने पनि दोस्रो बजारबाट सजिलै खरिद गर्न सक्दैनौँ। सेयर चाहिँ सम्बन्धित निकायबाटै खरिद गर्न सक्छौँ। फन्डहरूको आइपिओ चाहिँ हाम्रो डिमेटमा आउन चाहिँ आइपिओ जस्तो सजिलो हुँदैन। आइपिओ चाहिँ डिमेटमा आउनुभन्दा थोरैमा नै दोब्बर समय लाग्दछ र दोब्बर समय मानौ कि हामीले आइपिओ चाहिँ हात पार्यो र दोस्रो बजारमा लिस्टेड हुन चाहिँ कम्पनीको 2 महिना लाग्यो भने यसको आइपिओ चाहिँ 4 महिना चाहिँ थोरैमा लाग्दछ। यसको आइपिओ चाहिँ म्युचुअल फन्डको आइपिओ दोस्रो बजारमा लिस्टेड हुन चाहिँ लामो समय लाग्दछ, आइपिओ भन्दा चाहिँ लामो समय लाग्दछ र हाम्रो पैसा हरायो कि भनेर चिन्ता चाहिँ मान्नु पर्दैन। ढुक्क भएर हजुरहरूले फन्डको आइपिओमा आवेदन गर्दा हुन्छ। कम्पनीको आइपिओमा आवेदन भरेर आफै रिस्क लिन चाहनुहुन्छ भने फन्डको आइपिओमा नभर्दा हुन्छ। होइन, म आइपिओ चाहिँ रिस्क लिन चाहन्न भनेर हजुर चाहनुहुन्छ भने म्युचुअल फन्डको आइपिओमा आवेदन गरेर लगानी गर्दा चाहिँ लगानी डुब्ने डर हुँदैन, लगानी फस्ने डर पनि हुँदैन, लगानी गरेर घाटामा जान्छ भनेर पनि हजुरले टेन्सन लिनु पर्दैन। हजुरहरूलाई नाफा हुन्छ सधैँ। ढुक्क भएर फन्डको आइपिओमा लगानी गर्दा हुन्छ। फन्डको आइपिओ चाहिँ लगानीकर्तालाई भोलिसम्मको लागि बिक्री खुल्ला गरेको छ। सोच विचार गरेर लगानी गर्नुहोला। फन्डले योजनाको एकाइ धनीहरूलाई 10.5% का दरले करसहित बोनस दिने गर्दछ। यदि हजुरहरूले यस फन्डमा लगानी गर्न चाहनुहुनेछ भने यसको आइपिओ पर्ने सम्भावना 100% हुन्छ र लगानी डुब्ने डर पनि हुँदैन।
हामीले म्युचुअल फन्डको आइपिओमा 1000 रुपियाँमा 100 किता किन्यौँ भने दोस्रो बजारमा यानि कि पोर्टफोलियोमा यसको मूल्य घटिरहेको हुन्छ। 1000 रुपियाँको 100 किता किन्यौँ भने सोभन्दा पनि तल कारोबार भइरहेको हुन्छ। यदि हजुरहरूले म्युचुअल फन्डको आइपिओ अङ्कित मूल्य 10मा 100 किताको लागि 1000 रुपियाँ किन्नुभयो भने सोभन्दा पनि सस्तो मूल्यमा सम्बन्धित निकायबाट खरिद गरेर पाउन सक्नुहुनेछ। हजुरहरूले म्युचुअल फन्डको आइपिओमा आवेदन नगरी सम्बन्धित निकायबाटै खरिद गर्न सक्नुहुने भयो भने हजुरहरूले आइपिओको भन्दा पनि सस्तो मूल्यमै म्युचुअल फन्डको आइपिओ खरिद गर्न सक्नुहुनेछ। म्युचुअल फन्डको आइपिओ 1000 रुपियाँमा 100 किता किन्नुभयो भने सम्बन्धित निकायबाट सोभन्दा पनि सस्तो मूल्यमा किन्न सक्नुहुनेछ। हजुरहरूले म्युचुअल फन्डको आइपिओ नभरिकनै सम्बन्धित निकायबाटै खरिद गर्न सक्नुभयो भने सोभन्दा पनि सस्तो मूल्यमा खरिद गर्न सक्नुहुनेछ, सस्तो मूल्यमा पाउनुहुनेछ। मलाई साथीहरूले एउटा प्रश्न सोध्नु भएको छ कि एनआइसी एसिया बैङ्कमा खाता भएका लगानीकर्ताले मात्र फन्डको आइपिओमा आवेदन गर्न सक्नुहुन्छ कि हामी सबै लगानीकर्ताहरूले फन्डको आइपिओमा आवेदन गर्न सक्छौँ भनेर सोध्नु भएको छ। यस फन्डको आइपिओमा एनआइसी एसिया बैङ्कमा खाता भएका व्यक्तिले नै आवेदन गर्न सक्नुहुन्छ, अरू बैङ्कमा खाता रहेका लगानीकर्ताले पनि फन्डको आइपिओमा आवेदन गर्न सक्नुहुनेछ। यानि कि सर्वसाधारण सबै लगानीकर्ताले फन्डको आइपिओमा आवेदन गर्न सक्नुहुनेछ। अर्को प्रश्न सोध्नु भएको छ, यस फन्डको म्याचुरिटी पिरियड कति वर्षको रहेको छ, यानि कि यस म्युचुअल फन्डको अवधि कति वर्षको छ, 7 वर्षपछि यस फन्डको आइपिओ हामीले बेच्न सक्छौँ कि सक्दैनौँ भनेर सोध्नु भएको छ। यस फन्डको आइपिओको म्याचुरिटी पिरियड 7 वर्षको रहेको छ। 7 वर्षपछि फन्ड स्वत खारेज हुन्छ। लगानीकर्ताहरूलाई फन्डले चाहिँ सावा र ब्याजसहित लगानीकर्ताको खातामा सावा अनि ब्याजसहित फिर्ता गरिदिनेछ। हामीले फन्डको आइपिओ 7 वर्षपछि बिक्री गर्न सक्दैनौँ। 7 वर्षपछि फन्ड चाहिँ स्वत खारेज भएर जान्छ, यानि कि स्वत बन्द हुनेछ। 7 वर्षपछि हामीले फन्डको आइपिओ चाहिँ खरिद गर्न सक्दैनौँ, बिक्री गर्न पनि सक्दैनौँ, स्वत आफै खारेज भएर जानेछ।
हजुरहरूले यस कम्पनीको आइपिओ दोस्रो बजारमा बिक्री गर्न सक्नुहुन्न। यदि हजुरहरूले यस कम्पनीको आइपिओ बिक्री गर्न चाहनुहुन्छ भने सम्बन्धित निकायमै गएर हजुरहरूले यस फन्डको आइपिओ बिक्री गर्न सक्नुहुनेछ। दोस्रो बजारबाट सिधै हजुरहरूले बिक्री गर्न सक्नुहुन्न। यसमा चाहिँ यसको कमजोरी रहेको छ। हजुरहरूको लगानी चाहिँ डुब्ने डर पनि हुँदैन, यसमा लगानी गरेर घाटा पनि हुँदैन। हजुरहरूले पैसा त्यसै होल्ड गर्नुभन्दा यस म्युचुअल फन्डमा लगानी गर्नुपर्ने पनि हजुरहरूले लगानी यसै राख्नु भएको छ भने हजुरहरूले यस फन्डमा लगानी गर्नुभयो भने निश्चित ब्याज दरमा 7 वर्षपछि हजुरहरूको सावा र ब्याजसहित एकमुष्ट पाउनुहुनेछ। हजुर न त हजुरलाई लगानी डुब्ने डर, न त आइपिओ नपर्ने झन्झट नै टेन्सन नै सखा हुन्छ। यदि हजुरहरूलाई आइपिओ नपरेर टेन्सन हुनुहुन्छ भने त्यसमा नि यसमा लगानी गर्न राम्रो हुन्छ। अरू सिधै जोखिम लिन चाहनुहुन्न भने पनि यस फन्डमा लगानी गर्नुभयो भने निश्चित समयमा हजुरहरूले सावा र ब्याजसहित एकमुष्ट पाउनुहुनेछ। यो फन्ड बन्दमुखी योजना हो, बिक्री गर्न सक्नुहुनेछ। दोस्रो बजारबाट सिधै हजुरहरूले बिक्री गर्न सक्नुहुन्न। यसमा चाहिँ यसको कमजोरी रहेको छ। हजुरहरूको लगानी चाहिँ डुब्ने डर पनि हुँदैन, यसमा लगानी गरेर घाटा पनि हुँदैन। हजुरहरूले पैसा त्यसै होल्ड गर्नुभन्दा यस म्युचुअल फन्डमा लगानी गर्नुपर्ने पनि हजुरहरूले लगानी यसै राख्नु भएको छ भने हजुरहरूले यस फन्डमा लगानी गर्नुभयो भने निश्चित ब्याज दरमा 7 वर्षपछि हजुरहरूको सावा र ब्याजसहित एकमुष्ट पाउनुहुनेछ। हजुर न त हजुरलाई लगानी डुब्ने डर, न त आइपिओ नपर्ने झन्झट नै टेन्सन नै सखा हुन्छ। यदि हजुरहरूलाई आइपिओ नपरेर टेन्सन हुनुहुन्छ भने त्यसमा नि यसमा लगानी गर्न राम्रो हुन्छ। अरू सिधै जोखिम लिन चाहनुहुन्न भने पनि यस फन्डमा लगानी गर्नुभयो भने निश्चित समयमा हजुरहरूले सावा र ब्याजसहित एकमुष्ट पाउनुहुनेछ। हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस च्यानलबाट प्रसारण गरेको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। हजुरहरूले यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सक्दो सेयर गर्न नभुल्नुहोला। फेरि अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।